अब जनताले जुन चाहिँ चाहना गरेका छन् नि, त्यो चाहनालाई जतिसम्म सकिन्छ आफ्नो स्रोत साधनले त्यो चाहिँ पूर्ति गर्नु पर्यो। त्यही हो, सुनवाई राख्नु पर्यो ठाउँ ठाउँमा, होइन? धेरै चिजहरू बिग्रेको छ, धेरै बिग्रेकोलाई सुधार्नलाई धेरै चिजहरू राख्नु होइन। त्यो खास त्यस्तो छैन, अब हेर्दै जाने हो, गर्दै जाने हो उनीहरूले। त्यसमा त हामीले सुझाव दिएर मात्र केही हुने होइन। उनीहरूको सीमितता के छ, कस्तो छ, होइन? त्यहाँभित्र पनि आफ्ना ऊ होलान् अप्ठ्याराहरू।
सुशासन र समृद्धि उहाँहरूबाट गर्ने आशा हरेक नेपाली जनताले गर्ने विषय यही हो। अब आशाको विकल्प पनि छैन, आशा गरौँ, त्यति धेरै भरोसा चाहिँ छैन, आशा गरौँ। यसले प्रशासनमा पुनर्संरचना गर्नु पर्यो, जरुरी भयो एकदमै। र विशेषतः यसले हाम्रो छिमेकी देश चीन र भारतसँग समानताको आधारमा उसले व्यवहार गर्नु जरुरी हुन्छ।
उहाँहरूबाट हामीले अपेक्षा गरेर उहाँहरूलाई नेतृत्वमा पुर्याएको हो। उहाँहरू यो देशको लागि केही गर्नुहुन्छ भन्ने लागेको छ। यो देशको विकासको निम्ति लागि पर्नुहुनेछ। जनताको लागि पनि अब यो जनतामा अहिले धेरै नै कर लगाएको छ यो अघिल्लो सरकारले, होइन? यो करको दायरा पनि अलिकति बढाउनु, कर घटाएर करको दायरा बढाउनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। देशलाई समृद्धितिर धकेल्नुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ।